आज म एउटा विषय, जुन विषय सुबास घिसिङ स्मृति पुरस्कार प्रदान गरिने विषयमा, सो पुरस्कार चाहिँ मेरी आमा भूतपूर्व विधायिका श्रीमती रेणुलिना सुब्बा-लाई दिइने जुन चाहिँ निर्णय भयो, त्यो निर्णयमा हुन त मेरी आमाले परिवारमा कसैसित सरसल्लाह गरेर लिनु हो अथवा नलिनु हो भन्ने कुरा पनि उहाँले सरसल्लाह त लिनु भएन। र पुरस्कार अहिले बुझ्दाखेरि पुरस्कार एकदमै लिनेमा मेरी आमा पुग्नु भएको छ। यो पुरस्कार लिनेमा मेरी आमा पुग्नु भएपछि मलाई के लाग्यो भने यो कसरी सम्भव भयो? सर्वप्रथम त मेरो मनमा प्रश्न उठ्यो, यो कसरी सम्भव भयो जबकि सुबास घिसिङ र रेणुलिना सुब्बा भन्ने कुरो अथवा जीएनएलएफ र रेणुलिना सुब्बाको परिवार भन्ने कुरोमा त दुनियाँले थाहा पाएको, सरसबलाई सर्वविदित भएको कुरा हो। 36को आँकडा हो नि त। अझै अर्को भाषामा हो भने नर्थ पोल र साउथ पोल भनेको जस्तो हो नि त। यत्रो दार्जिलिङ जिल्लाभरि सुबास घिसिङ स्मृति पुरस्कार पाउनलाई चाहिँ रेणुलिना सुब्बाकै नाम चाहिँ किन छनौट गरियो त? सर्वप्रथम त मलाई यहाँ शङ्का छ, किनभने अरू पनि त धुरन्धर मान्छेहरू, विद्वान मान्छेहरू यहाँ छन्, छैनन् भन्नु पटक्कै मिल्दैन, छन्। रेणुलिना सुब्बाभन्दा माथिल्ला तहका पनि त छन् होला। र रेणुलिना सुब्बालाई नै चाहिँ किन चयन गरियो त यो पुरस्कारको निम्ति? त्यहाँ मेरो मनमा प्रश्न उब्जेको छ एउटा कुरा। र अब यहाँ कुरा आउँदाखेरि, पुरस्कारको कुरा आउँदाखेरि पुरस्कार पाउनेले अथवा पुरस्कार थाप्नेले जसको नाममा पुरस्कार दिइँदैछ अथवा थाप्दैछ, निसन्देह ती नाम भएका व्यक्तित्वको त पुरस्कार थाप्नेले त बढी बढाउ त गर्नै पर्छ। त्यो त हाम्रो समाजको नियम नै हो, बढी बढाउ गर्नुपर्छ, त्यो कुरा पक्का हो। तर बढी बढाइ गर्ने मान्छेको पनि, ती व्यक्तिको पनि, चाहे ती जीवित होस् चाहे ती बितेर गएका होस्,
विकास तामाङले आफ्नो पुश्तैनी जमिन म्यानेजमेन्टले अचानक एक महिना अघि हडपेको र आफूलाई पुलिसको धम्की दिएको भन्दै आफूलाई न्याय चाहिएको बताएका छन्।
उसको पनि त जीवनकालमा सकारात्मक पाटो कसैको पनि हुँदैन। सकारात्मक र नकारात्मक पाटो दुइटै हुन्छ। र त्यसमा यहाँ अहिले कुरा आउँदैछ स्वर्गीय सुबास घिसिङलाई र सुबास घिसिङको बारेमा चाहिँ यहाँ सकारात्मक कुरोको मात्रै उठान हुँदैछ। तर मलाई लाग्छ सकारात्मक साथसाथमा सत्य कुरा छ, प्रमाण छ भनेदेखि चाहिँ ल उसको नकारात्मक विषयहरू छ भने त्यो नकारात्मक विषयलाई पनि राख्नु अति जरुरी छ, किनभने यो त भविष्यमा गएर इतिहास बनिने कुरा हो। र त्यो इतिहास बनिँदाखेरि सुबास घिसिङको पालाको, जीएनएलएफको पालाको त्यो अवस्थाको बेलाको मानिसहरू अब कति बितेर गइसके, कति प्रौढ अवस्थामा पुगिसके र अब थोरै मान्छेहरू मात्रै छ त्यो सबै कुरो जान्ने, र जसले पनि जानेका छन् अब उनीहरूले आएर यसरी खुलेर आएर नकारात्मक कुरो चाहिँ वर्णन गर्न चाहँदैनन् पनि, सक्दैनन् पनि। तर म चाहिँ त्यो नकारात्मक पाटोको एक भुक्तभोगी भएको हुना कारणले म चाहिँ त्यसै चुप लागेर काने खुसी मात्रै, अरू एक दुईजनासँग काने खुसी मात्र गरेर बस्न चाहिँ सकिनँ, मेरो आत्माले मलाई दिएन।
अर्कोतिर आइजिजेएफका एनडी खवासले पनि सरकारको षड्यन्त्र बन्द हुनुपर्ने र विकास तामाङलाई उनको जमिन फिर्ता हुनुपर्ने माग गरेका छन्।
र नै आज म यो प्रेस माध्यमबाट केही सत्य कुराहरू राख्न आएको छु।
के हो त चाहिँ त्यो सत्य कुरा?
त त्यो सत्य कुरा गर्नु पर्दाखेरि चाहिँ 86को आन्दोलन चरममा पुगेको बेलामा सबै पार्टीका ओहदामा, सरकारी ओहदामा बसेका, पार्टीमा बसेका मानिसहरूले अब विशेष बङ्गाल सरकारको सरकारी ओहदामा बसेकाहरूले चाहिँ अब त्यहाँ उनीहरूले रिजाइन गर्नुपर्ने एउटा कुरो आइपर्यो, जुन कुरो चाहिँ कडाकडीको साथमा पालन गरिने भयो जीएनएलएफ पार्टी मार्फत। र अब यो चाहिँ जीएनएलएफ सुप्रिमो सुबास घिसिङको तर्फबाट नै यो चाहिँ अर्डर गरिएको थियो, यो सबैलाई विदित छ, फरमान सुबास घिसिङ मार्फत नै भएको हो। र त्यसताक मेरी आमा अखिल भारतीय गोर्खा लिगको पक्षबाट विधायिका हुनुहुन्थ्यो र अब त्यो विधायिका भएको खण्डमा चाहिँ अब सबैले रिजाइन गर्नुपर्छ भन्दाखेरि मेरो आमाको त्यो पद पनि त्यति बेलाको आन्दोलनकारीहरूको आँखाको तारो नै भएको थियो। र त्यसले गर्दाखेरि त्यहाँ कुराहरू धेरै धेरै चुल्लिँदै थियो, सकारात्मक पनि नकारात्मक पनि त्यहाँ कुराहरू चुल्लिँदै थियो। र त्यो हुँदाखेरि चाहिँ अब होइन हामीले केही गर्नुपर्छ, आखिरी माटोको आन्दोलनको लागि हो, जातिको आन्दोलनको लागि हो, किन हामी अलिक भएर बस्ने, किन हामी लिँडे ढिपी गर्ने, होइन हामीले पनि अब सहयोग गर्नुपर्छ भनेर स्वर्गीय श्री पीआर प्रधानको घरमा, पञ्चरत्न प्रधानको घरमा गोर्खालीको एउटा मिटिङ डाकियो यही विषयलाई छलफल गर्नको निम्ति। अनि त्यो मिटिङमा म पनि त्यहाँ सामेल थिएँ र मिटिङमा बहस भयो, लामो बहस भयो। त लामो बहस भइसकेपछि होइन सबैजनाको त्यो एउटै आएर कुरा, एउटै ठाउँमा आएर कुरा टुङ्गियो। त्यो चाहिँ के भन्दाखेरि होइन अब मुद्दाको लागि गरेको मुद्दा सुबास घिसिङको आफ्नो लागि मात्रै उसले गरेको छैन, सम्पूर्ण भूभाग र जातिको निम्ति गरेको होइन, अब हामीले हैँसेमा होस्टे गर्नुपर्छ भनेमा चाहिँ अब रिजाइन गर्नेमा कुरा पुग्यो, सबैजना रिजाइन गर्नेमा कुरा पुग्यो। र त्यहाँ एउटा फेरि सबैजनाले रिजाइन त गर्ने भयो, तर त्यहाँ एक हाम्रो स्वर्गीय पञ्चरत्न प्रधान पीआर सरले एउटा आफ्नो पक्षको कुरा राख्नुभयो। त्यो चाहिँ के भने उहाँ उस बेला जिल्ला परिषदको सभाधिपति हुनुहुन्थ्यो र उहाँले भन्नुभयो ठिकै छ, अब रिजाइन गर्नुपर्छ, रिजाइन गर्ने समय आयो, हामीले निर्णय ढिपी गरेर हुँदैन, तर मेरो चाहिँ एक दुईवटा कागजपत्र मिलाउनुको लागि चाहिँ मलाई 2 दिन समय चाहिन्छ, तपाईँहरूले रिजाइन गर्नुहोस्, म 2 दिन पछाडि गर्छु भन्नुभयो। त्यसमा फेरि त्यहाँ एउटा अब कुरा अलिकति त्यहाँ कुरा अर्को कुरा चाहिँ के भयो भने होइन पीआर सर जिल्ला परिषद सभापतिलाई मात्र चाहिँ एक्लै छोड्दाखेरि चाहिँ सबै चाहिँ ऊमाथि खनिन्छ, त्यसले गर्दाखेरि उसको साथी उसको सपोर्टको लागि चाहिँ एमएलएले पनि श्रीमती रेणुलिना सुब्बाले पनि पीआर सरसँगै 2 दिन पछाडि रिजाइन गर्ने तय भयो, रेजुलेसन एडप्ट भयो। अब मजाको कुरा चाहिँ के छ त, त्यति भयो, मिटिङ सकियो, सबै त्यहाँबाट अब मिटिङ बर्खास्त भएपछि छुट्टियो। अचम्म र मजाको कुरा चाहिँ के छ भन्दाखेरि मान्छेको पेटभित्र पस्नु सकिँदैन नि त भन्ने कुरो त्यहीँबाट बुझियो। त्यही दिन बेलुका रेणुलिना सुब्बा लगायत सम्पूर्ण मेरा परिवारलाई थाहा नदिकन पीआर सरले त्यही बेलुका चाहिँ रिजाइन गर्नुभयो,
ल
त्यही बेलुका रिजाइन गर्नुभयो। अब त्यसो हुँदाखेरि चाहिँ सबैको आन्दोलनकारीको नजरमा चाहिँ रेणुलिना सुब्बा चाहिँ ढिट, सबले रिजाइन गर्दा उसले चाहिँ रिजाइन नगर्ने, समाज बहिष्कारको सूत्रपात चाहिँ यसरी भएको हो।
ओके,
अब त्यति भइसकेपछि अब समाज बहिष्कार त भयो, समाज बहिष्कारमा कस्तो कस्तो काण्ड कस्तो कस्तो कर्म भयो त, अब त्यतापट्टि जाउँ। सर्वप्रथम
समाज बहिष्कार कसले गर्यो?
जीएनएलएफ पार्टीले सुबास घिसिङको निर्देशनमा
पीआर प्रधानले राजीनामा दिइसकेपछि यता एक्लै रहनुभयो रेणुलिना सुब्बा।
सुब्बा
त्यसपछि चाहिँ बागी जस्तो देखा पर्यो, गद्दार जस्तो देखा पर्यो, त्यो भएर जेएनएलएफको आएर समाज बहिष्कार गर्यो।
देखा पर्यो, हो गर्यो। अब त्यसमा हामी कति साह्रो अप्ठ्यारो स्थितिमा पऱ्यौँ भने जब पीआर सरले रिजाइन गर्नुभयो, थाहा छैन, अब हामीलाई त झन् प्रेसर बढ्यो। प्रेसर बढ्यो पछि अब त्यति बेला कुनै माध्यम थिएन, स्ट्राइक चलिरहेको थियो, खबर कागज आउने कुरा थिएन। हाम्रो परिवार त साँच्चै भन्नु भने त्यो बाहिर फेर एक्लै दुक्लै हिँडेर निस्किएर हिँड्ने पनि अवस्था थिएन। र त्यो अवस्थामा चाहिँ प्रचार प्रसारको एउटै माध्यम थियो, त्यो चाहिँ हो आकाशवाणी खरसाङको स्थानीय समाचार। बेलुका सायद कति 6 बज्नु न 7 बज्नु 10 मिनट अगाडि सुरु हुन्थ्यो होइन स्थानीय समाचार। अब त्यो स्थानीय समाचार आकाशवाणी खरसाङमा खबर कसले पुर्याउने? टेलिफोन थिएन, हेर्नुहोस् है, टेलिफोनले काम गर्दैन, त्यो लाइनहरू सब काटेको थियो। हाम्रो त झन् एमएलए भएको हुनाको कारणले त्यो प्राइभेट टेलिफोन ल्यान्डलाइन थियो, त्यो सबै लाइन काटिएको थियो। र त्यो समयमा मेरो भाइ त्रिलोक सुब्बा, जो रेणुलिना सुब्बाको कान्छा छोरा, घरबाट कालिम्पोङको पनि सिन्देपुङ बस्ती 12 माइलबाट घरबाट निस्किएर लुक्दै छिप्दै हिँडेर आमाको नामको रेजिग्नेसन लिएर चाहिँ खरसाङ पुगेर चाहिँ उहाँ रेजिग्नेसन लेटर चाहिँ उहाँ जिम्मा लगाएर चाहिँ खबर सम्प्रेषण गर्न लगाइएको हो। त्यो अवस्था भएको। मेरो भाइ त्रिलोक यहाँबाट हिँडेर लुक्दै छिप्दै त्यो अवस्थामा खरसाङ रेडियो स्टेसनमा पुगेर त्यो आमाको रेजिग्नेसन लेटर चाहिँ त्यहाँ थम्याएर सम्प्रेषण गरेपछि चाहिँ अलि फर्केर आएको अवस्था यस्तो थियो। र पनि अब मान्छे त्यति बेलाको हावा, मान्छे एकोरिएको, खोला नाला प्रकृति ढुङ्गा मुढा सबै त हरियो थियो, जीएनएलएफ थियो। अब त्यहाँदेखि अब फेरि गाउँ बस्तीमा आफ्नो वरिपरि कतिजना त आफन्तरी मात्रै नभएर, शुभचिन्तक मात्रै नभएर कतिजना त रिस डाहा गर्नेहरू पनि थियो नि। यसलाई चाहिँ कहाँनिर चाहिँ मौका पाएर चाहिँ थला बसाउँ भन्ने त्यहाँ उनीहरूको पनि चलखेल बढेर गयो, चलखेल बढेर गयो। त्यो चलखेल बढेर गएपछि चाहिँ त्यहाँ अब समाज बहिष्कारको कुरा उठ्यो, ऐलान भयो। अनि समाज बहिष्कारमा चाहिँ अब सर्वप्रथम के भयो भन्दाखेरि खास कुरो के हो भने मेरो बाउ एक टर्म 1969मा 69 सालमा एमएलए हुनुभएको, आज पर्यन्त जिउँदै हुनुहुन्छ, 97 वर्षको उमेर भयो। अब मेरो आमा दुई टर्म्स एमएलए, हामी दुईजना दाजुभाइ, दुईजना दिदीबहिनी। आमाको त्यत्रो रापताप हुँदाखेरि मेरो आमाले अहिलेको संस्कार जस्तो आफ्नो शाखा सन्तान चेपेर नौकरीमा हाल्न कहिले पनि चाहनु भएन। हामी चारैजनाले सरकारी नौकरी गऱ्यौँ न दार्जिलिङ जिल्लामा अथवा पश्चिम बङ्गालभित्र। त्यो मेरो आमा बाउको त्यस्तो खालको सोच थियो, किनभने हामीभन्दा पढेको राम्रो निमुखाहरू अझै छन्, उनीहरूले फर्स्ट प्रायोरिटी पाउनुपर्छ भन्ने उनीहरूको त्यो विचारधारणा थियो। र हामीले नौकरी गर्ने चाहना पनि राख्यौँ न, नौकरी गरिएन। अब बस्तीको ठाउँ, जग्गा जमिन प्रशस्त, म त सानैदेखि खेतीपातीमा भिजेको मान्छे हो, मेरो इन्ट्रेस्ट नै खेतीपातीमा थियो र म त खेती किसान नै गर्थेँ। र अब बस्तीमा खेतीपाती सर्वप्रथम धान उठाउने बेला भएको थियो। अब धेरै जमिन 30-40 मुरी धान उठाउनु पर्ने, सधैँ त खेताला लाउने, सर्वप्रथम खेताला रोक्यो, खेताला आउनु दिएन, धान काट्नु धान उठाउनु हामी घर परिवार कहिले गऱ्यौँ। त्यसमा साथ दिने मेरो ससुराली परिवारको सदस्यहरू थिए। त्यो मेरो बुढी सासू धरी पनि आएर सघाउ पगाउ गरेको त्यस्ता मेरो सालोहरू सालीहरू हो कि। अनि हामी दुई घरलाई नै समाज बहिष्कार गरिएको थियो, मेरो ससुराली घर र मेरो परिवारको घर। अनि एक नम्बरमा खेताला पात रोकिदियो। दोस्रा नम्बरमा मेरो 40-50 लिटर डेली बजारमा दुध सप्लाई हुन्थ्यो, राम्रो भाउमा एकदमै प्योर दुध सप्लाई हुन्थ्यो, डिमान्ड थियो, प्रत्येक मारवाडीकोमा मेरो दुध आउँथ्यो, म स्वयं पुर्याउनु आउँथेँ। बजारमा आएर दुध खानेहरूलाई खुकुरी, यति लामो खुकुरी भिरेर आएर दुध खानेहरूलाई खबरदार गरेर दुधको ठिका रोकिदियो। त्यहाँदेखि अर्को स्टेप, हप्तामा एकताल रासिन पाइन्छ, त्यो रासिन दोकानमा रासिन रोकिदियो। अब नुन तेल खानु पर्यो, दोकानबाट सौदापात गर्न रोकिदियो। घरमा एउटा जिप गाडी थियो, त्यो गाडीमा पेट्रोल हाल्नुको लागि पेट्रोल पम्पमा तेल बन्द गरिदियो। हेर्नुहोस् है, तेल बन्द गरिदियो। मेरो घरमा त्यसताक 14वटा गाईबस्तु थियो, बस्तीको घर, मल पनि चाहिने, 14वटा गाईबस्तु थियो, दुई हल गोरु थियो। दुई हल गोरुमा एक हल ठुलो गोरु मैले पारी, अहिले रुदेन सादा लेप्चाको एरिया लोले गाउँको तक्ना भन्ने ठाउँमा एकजना राईकोमा पाल्न दिएको थिएँ, खेतीको काम सकेर पाल्न दिएको थिएँ। अनि जसलाई चाहिँ त्यो तक्नामा पुमा राईहरू, पुमा अन्तरे भनेपछि अहिले पनि छ, जिउँदैछ, थाहा छ, चिन्छ। अनि त्यो पुमा अन्तरेले गोरु पालिदिएको थियो। अब त्यो गोरु गतिलो गतिलो गोरु थियो, अहिलेको हो भने 1 लाखदेखि माथिको दाम लाग्ने गोरुहरू थियो। त्यो गोरु गोसखान बेचेर त्यो गोरुको पैसा चाहिँ पार्टी फन्ड चलाउने भनेर उहाँ गोरु लिन पुग्यो। गोरु लिन पुग्दाखेरि गोरु पाल्ने राई पनि हकिलो मान्छे थियो, ऊ पनि साह्रै नटेर्ने खालको, र उसले मैले अर्काकोबाट ल्याएको जिम्मेवारीमा ल्याएको म त्यसै गर्नु सक्दिनँ, गोरु लान्छस् भने मालिकलाई बोलाएर ल्याऊ, होइन भने म गोरु दिन सक्दिनँ भनेर उसले फर्काइदियो। अनि उसले रातारातै खबर गरेर मलाई खबर गरेर अनि म भोलिपल्ट गएर गोरु लिएर आएँ। त्यो भयो। त्यहाँदेखि 14वटा गाईबस्तु थियो, 14वटा गाईबस्तु चाहिँ घरमै थियो। त्यो 14वटा गाईबस्तुलाई चाहिँ घरकै परालले दुःख सुख पुग्थ्यो। तर हामी के गर्थ्यौँ भनेदेखि अब कतिजनालाई बर्खामा पैसा चाहिन्थ्यो खेती लाउनु गाउँघरमा, र उनीहरूले मलाई बर्खाको खेतीको पैसा चाहियो, म पछि हिउँदोमा गाईगोरुको लागि पराल दिन्छु भनेर दादानीमा पैसा लगेको हुन्थ्यो 6 महिना अगाडि। त्यो पैसा हामीले गाउँघरमा प्रशस्त लगाएका थियौँ। जब 14वटा गाईबस्तु थियो, 6वटा चाहिँ पाल्नु दिएको थियो वरिपरि, कसैले दुध खाने अधै लगेको, कसैले मसिनो कोरलीहरू लगेको, त्यो पनि ती गाउँका पाल्ने मान्छेहरूलाई धम्क्याएर रातारात घरमै ल्याएर थोपारिदियो। गर्दा 20वटा बनायो, 14देखि 20। अब घरमा भएको स्टक परालले नपुग्ने भयो। अब त्यो पराल लिनु जाँदा त्यो पराल उठाउनु दिएन बिचरा। एकजनाकोबाट त पराल ल्याएको पनि त्यसको त्यहाँदेखि सबैजना धुरिएर गएर त्यो पराल दिने मान्छेको घरमा मट्टीतेल र पुल्ठो ठिक पारेर मचिस ठिक पारेर तेरो घर जलाउँ कि पराल ल्याउँछस् फर्काएर भन्दाखेरि परालधरि पनि रुँदै आएर बोकेर पराल फर्काएर लगेको कहानी हो। हेर्नुहोस् है, अब त्यति मात्रै होइन, मेरी आमा रेणुलिना सुब्बा जो अहिले सुबास घिसिङ स्मृति पुरस्कार थाप्न लाग्नु भएको छ, उहाँ गङ्गोत्री स्कुलका प्राइमेरी टिचर हुनुहुन्थ्यो। अनि उहाँलाई स्कुल जाँदाखेरि तँ स्कुल जान पाउँदैनस् भनेर जीएनएलएफका क्याडरहरूले बाटोमा रोकेर प्रताडना गरेर दिएर बेइज्जत गरेको पटक पटक, हेर्नुहोस् है, त्यत्रो बेइज्जत गरेको पटक पटक, त्यो सबै भयो। अब त्यो सबै भयो पछि अन्तमा म मेरो ससुराली घरमा बास बसेको थिएँ। अब छिचोलेरै कुरा गर्नु पर्दाखेरि बास पनि किन बसेको थिएँ त्यो पनि भनिहालौँ। जुन चाहिँ मैले अघि गोरुको कुरा गरेँ, म त बस्तीवाला मान्छे, म त सबै बस्तीको काम गर्ने, ससुराली घरलाई पनि अब बहिष्कार गरेको छ। ससुराली घरको खेत जोत्नु पर्ने थियो, खेत जोताइ हुँदै थियो। मैले मेरो अब अरू त आउँदैन, बहिष्कार गरेको छ, म आफै गएर मेरो गोरु नै लगेर ससुराली घरमा खेत जोतेर बेलुका चाहिँ मैले गोरु उतै बाँधेको थिएँ। बेलुका गोरु उतै बाँध्दाखेरि ती गाउँमा जीएनएलएफकै क्याडरहरू मध्ये पनि कोही त फेरि मेरो हितैषीहरू शुभचिन्तकहरू पनि थियो नि त। आज राति चाहिँ यहाँबाट तिम्रो गोरु चाहिँ तानेर गोसखान लाने प्लान भएको छ है, के गर्छौ भनेर मलाई साँझमै खबर दियो। त्यो खबर दिएपछि अब जसो त होला आए आप गए झटाएर भनेर म पनि अलिक काँचो काँचै थिएँ, म पनि अलिक तयारी नै भएर ससुरालीको घरमा गएर अब सुतेँ, गोरु रुङ्दै सुतेँ। अब त्यो गोरु तान्नु आएछ भने चाहिँ जे होला होला भनेर मैले पनि अति भइसक्यो, अब चाहिँ सीमा नाग्यो भन्ने मैले पनि जिउ छाड्न थालिसकेका थिएँ र म सुतेको थिएँ। म सुत्दाखेरि ससुरालीको घरमा पुरा मान्छेले घेरिराखेको रहेछ, हेर्नु है, पुरा त्यो घद्राघुद्रू गरेको त सुने, घेरिराखेको रहेछ। अब घेरिराख्दाखेरि मेरो कारणले चाहिँ त्यो ससुराली घर चाहिँ तहस नहस गरिदियो भनेदेखि त राम्रो भएन, मेरो कारणले हो नि त त्यो त। अन्त म यसो बाहिर निस्केर के हो कसो हो के हो भन्दा मलाई तानेर मासतिर लग्यो। अब मलाई तानेर मासतिर लगेपछि चाहिँ मलाई त्यहाँ सबैजना भएर घेरेर राख्यो। धनुकाँड बोक्ने बेग्लै थियो, भाला बोक्ने बेग्लै थियो, खुकुरी बोक्ने बेग्लै थियो, डन्ठा बोक्ने त कति हो कति, 200-250 मान्छे थियो। त्यो मध्येमा धेरै जसो मेरै गाउँकोहरू थियो, जो चाहिँ करकापमा आएकोहरू पनि थियो। अनि मलाई लगेर त्यहाँ एकदमै अब मार्ने तर्खरमा उनीहरू हुँदाखेरि चाहिँ त्यहाँबाट सवाल जवाब भयो। सवाल जवाबमा चाहिँ मैले यस्तो प्रकारले तर्क गरेँ कि उनीहरूलाई जवाब दिने ठाउँ थिएन। यही आन्दोलनकै बारेमा मलाई तर्कहरू गर्यो, जवाब दिने ठाउँ थिएन। त जवाब दिने ठाउँ नहुँदाखेरि चाहिँ त्यहाँबाट उनीहरूले उनीहरूको त्यति बेलाको चिफ कन्भेनर दलजित साम्पाङ राई थियो, जो आज पनि जिउँदो छ। अब ऊ मान्छे चाहिँ को भन्नुहुन्छ भने हाम्रो ननिता गौतमको सहोदर दाजु हो, ऊ थियो चिफ कन्भेनर चाहिँ। उसलाई बोलाउन घरमा गइयो, पठायो केटाहरू। उसलाई बोलाएर ल्याएपछि उसले लो अब यस्तो यस्तो भएछ, यस्तो यस्तो ठिक मान्छे फेला पारेछौ, अब तिमीहरूको ले चाहेको कुरा चाहिँ फत्ते गर भन्नुको मतलब मलाई सिद्ध्याउ भनेर उसले त फरमान पनि जारी गरेको। र त्यस बखत मेरो अवस्था कस्तो थियो होला, आज मेरो ठाउँमा उभिएर कसैले पनि त्यो कुरो कल्पना गरी हेर्नुहोस् त।
तपाईँलाई त खुकुरी ताकेको थियो अरे, गर्दनमा पिस्तोल ताकेको थियो अरे।
थियो, सबै गरेको थियो, भाला छातीमा अगाडि पछाडि भाला, कनपट्टामा रिभल्भर, के अरे दुईपट्टि घाँसीमा खुकुरी राखेर त्यारी थियो। त त्यो हुँदाखेरि मैले बातचित गर्दै गर्दाखेरि त्यहाँ फेरि एउटा हिन्दी पिक्चरको कहानी जस्तो प्याथेटिक एउटा सिन पनि भएको छ त्यो रात्रि। जब मलाई त्यसरी पक्रेर लगेपछि मेरो ससुराली घरमा मेरो सालीहरू, दुईजना सालीहरू जो अहिले बिहा भएर कालिम्पोङ बजारमै हुनुहुन्छ, तर उनीहरूको म नाम लिँदिनँ, दुईजना मसिना सालीहरू जो चाहिँ बस्तीमा काम कुरो गर्दाखेरि खुट्टा धुलोले फुट्छ, धुलोले खुट्टा फुटेकोमा चाहिँ ग्लेसरिन लगाएर लुगामा लाग्छ भनेर चाहिँ मोचा लगाएर सुतेको मसिनो सालीहरू। मेरो सासुआमाले जा भेनालाई मार्नु आँट्यो, माथि घरमा गएर भेनाको घरमा गएर दिदीहरूलाई गएर भन्दे भन्दा चाहिँ त्यो दुईजना मसिनो नानीहरू 1 बजी राति पटेर बाँसघारी छ त्यो बाटो जानुपर्ने ससुराली घरदेखि मेरो घर, राति गएर घरमा खबर दिएको। घरमा खबर दिइसकेपछि अब घरमा अब कौतूहल भयो, अब हल्लाखल्ला भयो। त्यो हुँदाखेरि आमाको मन, मेरी आमाले गाउँघर तल्लो घर माथिल्लो घरमा गुहार माग्नु जानुभयो, कहीँ पनि गुहार पाउनु भएन। र त्यस बखत आमा केही क्षणको निम्ति मुर्छा पनि पर्नुभयो भनेर त्यति बेला मलाई घर परिवारले सुनाएको। हेर्नुहोस् है, त्यहाँदेखि अब बाबा, बुढो बाबा र त्रिलोक चाहिँ जहाँनिर मलाई समातेको त्यो गरेको, त्योदेखि अलिक माथि एउटा डाँडा छ, त्यो डाँडामा आएर चाहिँ वार्तालाप अलिक गलाङगुलुङ सुन्नुभएछ र त्यहाँ बसेर कान थापेर सुन्दाखेरि कुराको गेडा चाहिँ बुझ्दैन, तर एकदम जोड जोडले चर्काचर्की त्यहाँ तर्क चाहिँ हुँदैछ। त्यो हुँदाखेरि चाहिँ मेरो भाइ त्रिलोकले चाहिँ के भनेछ भने, होइन बुबा दाजुलाई अभर परेको छ, म जान्छु, म जान्छु भन्दाखेरि मेरो बुढो बाउले मेरो भाइ त्रिलोकलाई अँगालो मारेर, हेर छोरा तँ नजा, हामी बाबुआमाको तै दौडा हो छोराहरू भनेको, आज त त्यसलाई त दाजुलाई त मार्छै मार्छ, अब तँ गइस् भने तँलाई पनि मार्छ, अनि हामी चाहिँ कसको मुख हेरेर बाँच्नु भनेर बाउ अँगालो मारेर रुनु भयो अरे। तर भाइ अब आँटिलो थियो, अनि त्यसले होइन जे होस् म जान्छु भनेर चाहिँ त्यहाँबाट भाइ आयो। भाइ आउँदै गर्दाखेरि चाहिँ त्यसले कानपुरी बुट लगाएको रहेछ, घरा घरा घचरा घचरा गर्दै आउँदाखेरि चाहिँ सबैको ध्यान चाहिँ उँभो आउने आगन्तुकपट्टि गयो। त्यो आवाजपट्टि जाँदाखेरि चाहिँ अनि मैले चाहिँ मलाई ताकेको हतियार चाहिँ मैले उसलाई चिफ कन्भेनरलाई मैले ऊपट्टि सोझ्याएँ।
ए खुकुरी कि बन्दुक पिस्तोल?
पिस्तोल थियो, अब त्यो ओरिजिनल थियो कि डुप्लिकेट थियो कि त्यो मलाई थाहा थिएन, गोली थियो गोली थिएन थाहा थिएन। तर त्यो चाहिँ एउटा साँच्चै अहिले कल्पना गर्नु हो भने त्यो मोटामोटी हिन्दी पिक्चरको एउटा सिन जस्तो अहिले सोच्छु क्या म नि। अन्त त्यो भइसकेपछि चाहिँ त्यहाँबाट त्रिलोकले एकदमै तगडा आर्गुमेन्ट राख्यो। फेरि त्यसले उसले सिधै भन्यो, अरे तपाईँहरूले के गरेको यो, तिमीहरूले के गरेको यो, मेरो दाजुलाई मार्दा गोर्खाल्यान्ड बनिन्छ त, गोर्खाल्यान्ड बनिन्छ भनेदेखि चाहिँ मेरो दाजुलाई मात्रै होइन हामी सबै सन्तानलाई मार काट, तर हामीलाई काटिसकेपछि गोर्खाल्यान्ड बनिएको हुनुपर्छ है, होइन भने हामी सम्पूर्ण परिवारको थोपा थोपा रगतले त्यो तिमीहरूलाई सन्तान दर सन्तान पिरोल्छ है, यति चाहिँ याद गर्नु भन्दाखेरि अब त्यहाँ हाम्रो पक्षको मान्छेहरू पनि त थियो जो करकापमा आएको थियो, हाम्रो पक्षको मान्छेहरू पनि थियो, उनीहरू त बोलेको थिएन, आर्गुमेन्टमा पनि बोलेको थिएन। ती मध्येमा एकजना बुढा मान्छे मभन्दा सिनियर जो अहिले बितेर जानुभयो, उसको मैले झट्टै नाम चाहिँ बिर्सेँ, उसलाई चाहिँ गाउँमा चाहिँ लुइटेल कान्छा भनेर, वीरबहादुर लुइटेल, वीरबहादुर छेत्री, लुइटेल कान्छा भनेर चिनिन्थ्यो। बिचरा बितेर जानुभयो वीरबहादुर छेत्री। र उहाँले भन्नुभयो, अरे तिमीहरूकोमा त केही कुरै छैन रहेछ, अहिले मैले जति पनि यहाँ तर्क सुने, देशभक्त भाइको कुरोको जवाब त तिमीहरू कसैले दिनु सक्ने तिमीहरूकोमा त क्षमतै छैन, मैले देखेँ सुने, अन्त यो त जम्मै अफवाह कुरा रहेछ त, यसो गरेर चाहिँ किन दुःख दिस् हामीलाई? म त बुढो मान्छे, 70 वर्ष पुग्न लागेको मान्छे, यी मेरो यहाँ ओह्रालो आउँदाखेरि ढुङ्गामा ठोकिएर नङ उक्कियो, यो मेरो बनाइदिए त अब, त्यसै भन्नुभयो है। अन्त यो के पारा हो, यसरी गोर्खाल्यान्ड हुन्छ? तिमीहरूले लगाएको आरोप अनुसार त यहाँ त कुनै आरोप नै सिद्ध भएन त, तिमीहरूले गर्नै सकेनौ। यत्रो 150-200-250 जनालाई त देशभक्त एउटैले लितिपिति पारे त कुराले तर्कले, अन्त यो हावाको काम कुरो किन गरेको भनेर ऊ राखियो। पछि चाहिँ त्यहाँबाट सबैजना ठन्डा भयो है, सबैजना ठन्डा भएर लास्टमा के भन्यो चिफ कन्भेनरले, होइन यिनीहरूलाई यहाँ हामीलाई मान्छे एकट्ठा गरेर के अरे यहाँ भुल्याएर अर्कोपट्टि केही गर्ने पनि यिनीहरूको चाल पनि हुनसक्छ, र अब गएर सबैले आफ्नो आफ्नो खटाएको ठाउँ ठाउँमा गएर नै त्यहाँ गएर चाहिँ अब त्यहाँ रखवाली गर्नु र भाइहरू अब जाऊ हिँड भनेर फर्केर गएको। अनि म घरमा आएको, त्यस्तो त्यस्तो अवस्था भएको भनेपछि सुबास घिसिङलाई थाहा थियो नि त रेणुलिना सुब्बाको घर परिवारलाई यस्तो भएको छ, यस्तो गरेको छ भनेर। लु मानिलिउँ उसले गरेन अरे, उसले भनेन अरे, अराएन अरे, तर उसको क्याडरहरूले उसको सेकेन्ड लाइन थर्ड लाइनको त गरे नि त
एउटा विधायिकाको परिवारमा चाहिँ त्यस्तो
परिवारमा। तर यो यसो गर्नु हुँदैन, तिमीहरूले यसो नगर, समाज बहिष्कार उठा भनेर चाहिँ किन भनेन?
कति समयसम्म चल्यो समाज बहिष्कार?
6 महिना, 6 महिना।
6 महिनासम्म है।
एउटा कुरा महत्त्वपूर्ण कुरा के छ भने विचार गर्नुहोस्, म बस्तीवाला परेँ, आफ्नो हातले हलो जोतेर अन्नबाली उब्जाएर घरमा खाने अन्न टन्न थियो, किन्नु पर्दैन थियो। हेर्नुहोस् है, दुध ठिका 40-45 लिटर थियो, तेलको लागि तोरी पेलेर आफ्नै घरमा तोरी उब्जाएर पेलेर घरकै तेल 6 महिना खानु पुग्थ्यो, त्यो सकिएको थियो। त्यहाँदेखि तोरी पिस्ने पनि भ्याइएको थिएन, हो कि पुरानो तोरी पिस्ने भ्याइएको थिएन। अन्त भुटुनको कुरा गर्नु पर्दाखेरि मजाले घिउको भुटुन खाइयो, दुध मै घरमै थियो, घिउको खाइयो, नुन सुन हेनतेन सबै कुरो यता त्यता त। त्यसो त गाउँमा शुभचिन्तकहरू पनि थिए नि त, उनीहरूले आँखा छलेर जोगिएर रातसाँझ गरेर भए पनि उनीहरूले चाहिने कुराहरू सहयोग पुर्याउने घर गाउँलेहरू पनि थियो नि त। उनीहरू त करखापमा परेर चाहिँ अब डरको मारे चाहिँ उनीहरूले यो काम गर्नु परेको हो नि त। र यति यति भएको र यहाँसम्म भएपछि अब के यो कुरा अवार्डको कुरा मैले अघि नै भनिहालेँ, 36 को आँकडा, उत्तर ध्रुव र दक्षिण ध्रुवको कुरा मैले अघि नै भनिहालेँ। अन्त यो हो, रेणुलिना सुब्बाले पाउनु अनि रेणुलिना सुब्बाले थाप्नु के यो नीतिगत सही साबित हुन्छ?
जसले प्रताडना गर्यो उसैको नाममा पुरस्कार दिन्छ।
पुरस्कार नीतिगत यो सही साबित हुन्छ? यो न्यायसङ्गत हुन्छ र हुन्छ होला अरूलाई, तर म स्वयं देशभक्त सुब्बालाई चाहिँ यो कुरो चाहिँ मलाई चाहिँ पटक्कै पचेको छैन। कि यो मलाई पचेको छैन भनेर यो गणतन्त्रमा मैले के आफ्नो अभिव्यक्त व्यक्त गर्नु पाउँछु कि पाउँदिनँ, सक्छु कि सक्दिनँ?
पाइन्छ, पाइन्छ, सकिन्छ।
र खास कुरा यो हो। र यति मात्र होइन, यिनीहरूले अत्याचार गर्ने क्रममा यहाँसम्म गरेको छ कि त्यस्ता मेरो सहोदर साइला काका जसको नाम ममिन सुब्बा, अनि उहाँ चाहिँ दार्जिलिङको टकबर कमान इलाकाको ब्याटन हाई स्कुलमा शिक्षक हुनुहुन्थ्यो। अनि उहाँ त्यस बेला चाहिँ क्यान्सर रोगले पीडित र जीवनको अन्तिम घडीमा मृत्युशैयामा हुनुहुन्थ्यो मूल घरमा। र उहाँलाई जो एमएल शर्मा मैले काका भन्दैछु, उहाँ चाहिँ अहिले जीएनएलएफका प्रमुख कर्मठ सदस्य ऋषि थापा, जो पहिला पूर्व सभासद एबी थापा, स्वर्गीय एबी थापाका छोरा हुनुहुन्छ, उहाँको सहोदर ससुरा हुन्, ऋषि थापाको ससुरा हुन्। उहाँ त्यो अवस्थामा हुँदाखेरि काकाको घर माथिल्लो घर, हाम्रो घर तल्लो घर, त्यो अन्तिम घडीमा अहिले जान्छ कि भरे जान्छ भन्ने अवस्था भएको बेलामा हाम्रो परिवारलाई बिरामीसँग भेट गर्न त्यहाँ हेर्न जानु दिएन, वञ्चित गराइयो। अर्को कुरा, हामी सँगसँगै मेरो ससुराली घरलाई पनि बहिष्कार गरेको, अनि ससुराली घरमा मेरो लाटा सिधा बुढाबुढी सासू र ससुरालाई, उनीहरू त बुद्धिस्ट हुन् र उनीहरूको मन्दिर छेस्योममा लगेर धर्म पुस्तक समाउनु लगाएर अनि त्यो छेस्योम थानको अगाडि हात जोडेर कसम खुवाउनु लगाएर अबदेखि हामी छोरी ज्वाइँ र छोरी ज्वाइँको परिवारसँग सम्बन्ध विच्छेद गर्छौँ भनेर कसम खुवाउनु लगायो। बिचराहरूले कसम खानु कर लाग्यो, कसम पनि खाए। अनि मेरो ससुराली खालमा ससुरालीको 7जना छोरीहरूमध्येको एउटा छोरा, मेरो एक्लो सालो, जो भर्खर इएफआरमा भर्ती भएको थियो, नोकरीमा लागेको थियो एएफआरमा, उसलाई पनि झट्टै यो माटोको आन्दोलनमा लड्नुपर्छ भनेर घर बोला घर बोला भनेर चाहिँ प्रेसर गरियो। तर हामीले उसलाई बोलाउन चाहिँ दिउन, तर त्यो बारेमा पनि प्रेसर, अति नै प्रेसर गरेको थियो। त्यस्ता यहाँसम्म भएको। हामीलाई समाज बहिष्कारको सूत्रपात कसरी भयो, त्यो सूत्रपात भएको कुरा अब दोहोऱ्याइरहनु यहाँ आवश्यक छैन, मैले बोलिसकेको छु, भनिसकेको छु। त्यो सूत्रपात भएर जब समाज बहिष्कार सुरु भएपछि त्यसलाई अझै मसला दिएर त्यसमा मट्टीतेल हालेर अझै ठुलो आगो उग्र रूप बनाउने, सल्काउने, अझै आगो बढाउने अर्को कार्य भयो। त्यो कार्य पनि चाखलाग्दो छ। दलसिंह पाडाका निवासी एकजना भाइ जसको नाम लालमान लामा, जसलाई कालिम्पोङमा धेरैले चिन्छन्, ऊ राम्रो स्पोर्ट्स पनि खेल्थ्यो, एसियोमा स्कुल पढेको, एसिएमको होस्टेलमा ऊ बसेको लालमान लामा, जो अहिले 2-4 वर्ष भयो बितेर गयो। उसको ससुराली अप्पर सिन्देबुङ 12 माइलको माथिल्लोपट्टि, सडकको माथिल्लोपट्टि छ अघि। उसको श्रीमतीको नाम मेरी, हामी त बहिनी बहिनी भन्छौँ। अब त्यो विवाह पनि मोटामोटी मेरै आमाले सम्पर्क मिलाएर गरिदिएको लालमान लामासँग मेरी बहिनीको। अब लालमान लामा बितेर गयो। त्यस्ता जीएनएलएफको आन्दोलन उग्र त यहाँ मात्र थिएन, डुवर्समा पनि थियो। र डुवर्समा हुँदाखेरि सर्वप्रथम डुवर्समा त्यो इलाकाको चिफ कन्भेनर चाहिँ लालमान लामा थियो। सुबास घिसिङ आफैले बनाएको, सुबास घिसिङकै राइटिङमा उसलाई एउटा सर्टिफिकेट दिएको थियो हरियो मसीले लेखेर, अघि उसलाई त्यहाँ चिफ कन्भेनर बनाइएको थियो। र जब जब आन्दोलन चड्कियो, आन्दोलन चड्किँदा उहाँ एक दुईवटा पुलिस चौकीमा लालमान लामा र उसको सहयोगीहरूले त्यहाँ केही कार्य गर्दाखेरि ऊ पुलिसको वान्टेड बन्न पुग्यो। त पुलिसको वान्टेड बन्न पुग्दाखेरि लुक्नु ओर्नु हेनतेन चाहिँ अब पहाडमा भन्दा मधेसमा त गाह्रो, त्यसले गर्दाखेरि कुदेर ऊ भागेर कालिम्पोङ आएर पिआर सरको घरमा शरण लिन पुग्यो। पिआर सरले उसलाई के भनी पठायो भने, हेर केटा, यो त बजारको ठाउँ पऱ्यो, बजारको नजिक, यहाँ त दुनियाँभरको इन्टेलिजेन्सको डिआइबी एसआइबी रगरग हुन्छ, अहिले त झन् छापछाप्ती छ, त्यसले गर्दा तँ सुरक्षित हुँदैनस् यहाँ, र तँ चाहिँ रेणु गुरुआमाको घरमा गएर बस, तँ त्यहाँ सेक्युर हुन्छस् भनेर हाम्रोमा पठायो। अब लालमान लामासँग चाहिँ हाम्रो परिवार र हाम्रो कसरी सम्बन्ध गाँसिएको थियो पहिल्यैबाट भने, त्यो आन्दोलन हुनुभन्दा केही अगाडि डुवर्समा दलसिङपाडामा धेरै हाम्रो नेपाली घरलाई भोटर लिस्टबाट नाम हटाएर उच्छेद गर्ने त्यहाँ निर्णय लिएको थियो सरकारले, त्यति बेलाको वामपन्थी सरकारले। ऊ कुदेर यता आयो, यता अब आमामा एमएलए, दार्जिलिङको एमएलए भए पनि आमा चाहिँ त्यस्तो कुरोमा चाहिँ एकदमै सक्रिय भएको हुनाले यहाँबाट दलबल लिएर गएर दलसिङपाडामा आन्दोलन गरेर अफिस घेराउ गरेर जसको नाम हटाइएको थियो भोटर लिस्टबाट तिनीहरूको नाम फेरि दर्ता गर्न लगाएको। त्यसले गर्दाखेरि लालमान लामाले रेणुलिना सुब्बा अर्थात् मेरी आमालाई मान्थ्यो, गुरु नै मान्थ्यो त्यो गुणले पनि। अनि एसयुएम स्कुल पढ्दाखेरि मेरो भाइ त्रिलोक सुब्बासँग होस्टेलमा सँगै बसेको, मेरो भाइ अलिक जुनियर भए तापनि एउटै होस्टेलमा सँगै बसेको त्यो थियो। अनि त्यो भएर लालमान लामा आएर हाम्रो घरमा आयो, हामीले आश्रय दियौँ। हाम्रो घरमा बसेर 3 खेप सुबास घिसिङ भेट्नु गयो यहाँबाट। हेर्नु है, मैले जोरबङ्गलोसँग तिनै खेप जोरबङ्गलोसम्म चाहिँ मैले लालमान लामालाई मेरै गाडीमा हालेर लगेको हो बिहानको राति। त्यहाँदेखि उता चाहिँ ऊ त्यहाँबाट टुक्रे गाडी समातेर गएको। अनि सुबास घिसिङसँग भेटघाट गर्नु गएर ऊ सरसल्लाह गर्नु आयो, बेलुका भ्यायो भने बेलुका, होइन भने भोलिपल्ट फर्केर आउँथ्यो। त त्यसो हो भनेदेखि चाहिँ लालमान लामालाई रेणुलिना सुब्बाको घरमा आश्रय दिएर सुबास घिसिङसँग भेटघाट गर्नु पठाउने चाँजो मिलाइदिँदाखेरि चाहिँ रेणुलिना सुब्बाको परिवार र रेणुलिना सुब्बाले चाहिँ जीएनएलएफको सपोर्ट गरेको हो कि विरोध गरेको भयो त, होइन? तर एउटा अफवाहको भरमा रेणुलिना सुब्बाले चाहिँ सिपिएमको मान्छे ल्याएर लुकाएर राखेको छ भन्ने एउटा अफवाह फैलाइयो। त्यसको साथसाथमा अर्को एकजना मान्छे, जो मान्छे आज जीवित छ, चर्चित मान्छे हो, गोरुबथानको मालबस्तीको दिलबहादुर सार्की, अहिले तिनी यो भागप्रमुखमै छन्। दिलबहादुर सार्की जो चाहिँ गरिब परिवारको मान्छे तर एकदमै होनहार, इच्छा शक्ति भएको मान्छे, दृढ सङ्कल्प लिएर जिउन चाहने मान्छे। साँच्चै भन्नु हो भने उसको बाउ बिचरा गोरुबथान बजारमा भारी बोक्ने भरिया थियो, वास्तविक कुरा गरेको है यो, यसमा दिलबहादुर भाइले मन दुखाउनु हुँदैन, यथार्थ कुरो हो। तर उसको छोरा एकदमै होनहार थियो, केही पढेको पनि थियो। अनि गोर्खालीको समयमा त्यहाँको एउटा स्कुलमा डी ग्रेडको काम चाहिँ मेरो आमा विधायिका हुँदाखेरि उसलाई दिलाइदिएको थियो। अनि उसले आफ्नो सङ्कल्पले, आफ्नो दृढताले, हो कि आफ्नो इच्छा शक्तिले काम गर्दै अध्ययन गर्दै गरेर चाहिँ ऊ अहिले हाई स्कुलको टिचर भएर पढेर गएर हाई स्कुलको टिचर भएर रिटायरमेन्ट लाइफ बिताउँदैछ। अनि उसले आफूले बिहा गर्यो, बिहा गरेर उसको श्रीमतीलाई पनि उसले पढाएर उसलाई पनि हाई स्कुलको टिचर बनायो। त्यस्तो खालको मान्छे। अनि त्यो मान्छे पनि त्यति नै बेला एउटा संजोग, त्यति नै बेला चाहिँ लालमान लामा हाम्रै घरमा भएको बेलामा चाहिँ उसको घरको छेउमा एउटा ठुलो धन्द्रो परेको रुख थिएछ। अब ऊ त्यो घर ढलेर चाहिँ घर बिगार्छ भन्ने उसलाई त्राही त्राही, त्यसले गर्दाखेरि चाहिँ त्यो रुख ढाल्नु अब त्यसै सहज थिएन। पर्मिसन लिनुको लागि चाहिँ गुरुआमाले केही सिफारिस गरिदिनुहुन्छ कि फरेस्टमा, ल्यान्ड एन्ड ल्यान्ड रिफर्ममा भनेर चाहिँ पर्मिसन लिनुको लागि चाहिँ ऊ पनि त्यति बेलै आइपुगेको थियो। अब एकजनादेखि दुईजना मान्छे देख्यो गाउँलेहरूले, अब झन् आगोमाथि घिउ थपिने काम भयो। पहिला त एकजना थियो, अहिले अर्को पनि ल्यायो सिपिएमको मान्छे भनेर घर घेर्नु दिउँसै आयो है। 100-150जना मान्छे घर घेर्नु दिउँसै आयो। त्यो मान्छे निकाल कि निकाल, सिपिएमको मान्छे निकाल कि निकाल, हामी मार्छौँ भन्यो, निकाल कि निकाल भन्यो। अन्त हामीले सम्झाइ बुझाइ गर्यो, यो मान्छे यस्तो हो, यस्तो हो, यस्तो हो, यस्तो हो भनेर हामीले सम्झाइ बुझाइ गर्दा पनि मानेन। अनि लालमान लामा निक्ल्यो। लालमान लामा निक्लिएर ऊ त्यहाँ प्रस्तुत भयो उनीहरूको सामु। उसले इतिश्री बतायो। उसले सुबास घिसिङले रेकमेन्ड गरेको चिफ कन्भेनरको चिठी सर्टिफिकेट धरी पनि देखायो, तर अब मानेन, किनभने एकहोरो लागेको मान्छेहरूले मानेन। त्यहाँबाट लालमान लामालाई घोक्रोमा समातेर लग्यो, हो कि घोक्रोमा समातेर लग्यो। तर दिलबहादुरलाई चाहिँ लानु पाएन, किनभने दिलबहादुरको त्यहाँ सन्दर्भ उठेन। दिलबहादुर चाहिँ भित्रको भित्रै बसिरह्यो, दिलबहादुरलाई लानु पाएन। अन्त त्यहाँदेखि उसलाई लगेपछि उसलाई तल लगेछ छत्रे सुब्बाको पहिला हो। त्यसमा खास चम्किने मान्छे अरू पनि छ, तर त्यसमा खास चम्किने मान्छे त्यो भाइ मेरै गाउँको भाइ हो, अहिले पनि छ। तल सिन्देबुङ फाटकको छेउमा रासन दोकान छ, ती भाइ हुन् सुभाष शर्मा, साह्रै चम्किने ऊ चाहिँ सुभाष शर्मा। त्यति बेला ऊ पनि केही पोर्टफोलियोमा थियो होला हो। अन्त त्यति त्यति गरेर लालमान लामालाई पहिला तल लगेछ, त्यहाँदेखि यहाँको त मलाई त थाहा छैन, त्यति बेला गुम्बा हट्टामा एउटा जिएनएलएफको अफिस थियो अरे, त्यहाँ लगेर रातभरि थ्रेटनिङ गरेछ। अन्त कुरा बुझ्दाखेरि चाहिँ हाम्रो फ्यामिलीलाई चाहिँ एकदमै सिद्ध्याउने सिद्ध्याउने, अब उसले सबै कुरा बुझेर आयो। अनि त्यहाँदेखि त्यो मान्छे त्यहाँबाट राति नै हिँडेछ। बिहानको करिब 3:30 बजी दैलो ढकढक गऱ्यो। दैलो खोलेर हेर्दा लालमान लामा छ, एकदमै हताश अनुहार अतालिएको। उसले धेरै कुरा केही पनि बोलेन। तपाईँहरूलाई चाहिँ एकदमै मार्ने नै सखाप नै गर्ने तपाईँहरूलाई षड्यन्त्र छ, मैले सबै बुझेर आएँ र त्यसले गर्दाखेरि अब तपाईँहरूले के गर्नुहुन्छ कसो गर्नुहुन्छ त्यो चाहिँ अब तपाईँहरूको जिम्मेवारी। तपाईँहरूलाई यति के अरे समाचार दिनु चाहिँ मेरो कर्तव्य बन्थ्यो र म समाचार दिनु आएको र हवस् म लागेँ पनि भनेर दैलोको बाहिर बाहिरै ऊ हिँड्यो पनि। र त्यस्तो त्यस्तो अवस्था थियो। हामीलाई त्यहाँसम्म अब गरेको, अब त्यहाँदेखि उता गर्ने कुरा के रह्यो होला र भाइ, आफै विचार गरौँ त। आज मेरो यो वार्तालाप सुनिरहने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले पनि विचार गरून्, मनन गरून्, चिन्तन गरून्। म फेरि पनि दोहोऱ्याएर भन्दैछु, आज तपाईँहरूको परिवार अथवा तपाईँ यो देशभक्त र देशभक्तको फ्यामिली भएको ठाउँमा आफूलाई उभ्याएर महसुस गर्नुहोस् त तपाईँहरूलाई कस्तो खालको फिलिङ आउँछ। र त्यही सबै कारणहरूले गर्दा मेरो मनमा नअटेको सत्य तर तितो तर सत्य कुरा आज मैले ओकलिरहेको छु हो कि। र भोलि गएर फेरि पनि भन्छु, मेरी आमाले त्यहाँनिर पुरस्कार थाप्दाखेरि दुई चार शब्द बोल्नु परेको ठाउँमा चाहिँ सुबास घिसिङको बढी बढाइ गर्नुपर्ने कुरा बढी बढाइ गरून् मेरी आमाले, तर सुबास घिसिङले को पालामा सुबास घिसिङको निर्देशनमा हामीलाई मात्रै होइन, त्यस्तो त हामी जस्तो त कति परिवारलाई भएको छ, जो चाहिँ ओझेलमा छ, आजसम्म बाहिर निक्लेको छैन, ती परिवारहरूको पनि त मन त रुइराखेकै होला नि त। र हामी एकजना मात्रै भए त माफी पनि दिनु, त्यस्तो त हजारौँ परिवार छ होइन। अनि त्यस कारणले गर्दाखेरि सुबास घिसिङको पालामा सुबास घिसिङ एउटा बस भइकन उसको दिशानिर्देशनमा भएको यो कुकृत्य को पनि पर्दाफास गरून् भनेर म मेरो आमालाई निवेदन गर्दछु। अनि मात्रै साँचो इतिहास गएर बनिन्छ पछाडि, होइन भनेदेखि चाहिँ बढी बढाइले मात्रै गर्ने हो भनेदेखि चाहिँ जनताले यो मर्ने बेला अवस्था भएको मेरी आमालाई कुन थाँतीमा राख्छन्, कुन स्तरको सम्झिन्छन्, त्यो त अब मैले भनिरहनु पर्दैन।
मन घिसिङहरू अस्ति अब आमालाई भेट्नु पनि आउनु भएछ, के कसो भएछ
हजुर हजुर, अब मोहन घिसिङहरू भेट्नु आउनु भएको थिएछ, तर मलाई थाहा भएन, किनभने घरमा पनि अरू सदस्यहरूलाई मसँग भेट्नु सम्पर्क गर्नु मान्छे आउँदैछन् मात्र भन्नुभएको थिएछ, छिचोलेर कुरा गर्नुभएको थिएन छ अघि। अनि अब झन् मलाई त खबर गर्ने कुरै आएन। अन्त त्यसो हुँदाखेरि मोहन घिसिङ आएछ, वार्तालाप भएछ, अब के भयो कसो भयो त्यो त मलाई थाहा भएन, तर मैले पछिबाट बुझेँ, पछिबाट सुने, मोहन घिसिङ आउँदा मोहन घिसिङ आएर तपाईँलाई सर्वप्रथम त्यति बेलाको त्यस्ताको बेलामा जीएनएलएफले सुबास घिसिङको निर्देशनमा गरिएको जुन चाहिँ समाज बहिष्कार थियो त्यो बारेको यातना पाएकोमा हाम्रो परिवार र तपाईँलाई उसले माफी माग्यो भनेर मैले आमालाई सोधेँ। आमाले जवाब दिनु भएन। त्यसको मतलब मैले मेरो आमाको मनोभाव त म राम्रोसँगले बुझ्छु, त्यसको मतलब क्षमा मागेन। त विडम्बना यही छ। जे जस्तो भए पनि मोहन घिसिङ अहिले एक नम्बरको लिडरै हुँ भन्छ, कतिजनाको नजरमा त ऊ लिडरै पनि छ, सबैको नजरमा नभए तापनि कतिजनाको नजरमा त ऊ लिडरै छ। त एउटा लिडर भइसकेपछि लिडरको नैतिकता के हुन्छ त? लिडरले भूतकाललाई अध्ययन गरेर वर्तमानलाई राम्रोसँगले निहालेर अनि भविष्यको लागि रणनीति तयार गरेर अग्रसर हुनुपर्ने हुन्छ, होइन र? तर त्यसो भएन। उसले माफी माग्ने कुरै गरेन। ऊ त अब माथि बुरुक बुरुक उसको बाउको नामको स्मृति पुरस्कार, उसको बाउको त्यस्ताको झन्डा विरोधी रेणुलिना सुब्बा-लाई कसरी कति बेला कुन पाराले थम्यौँ, ऊ त्यसैमा तनमनमा मग्न, त्यही सोचेर उसले त्यो माफी माग्ने काम गरेन।
माफी माग्नुपर्ने चाहिँ हो,
माफी माग्नु पर्ने त पक्का होइन र तपाईँ के भन्नुहुन्छ, आम जनताले के भन्नुहुन्छ? माफी माग्नु त एकदमै पर्ने हो। त्यो माफी मागेको भएदेखि त सबै कुरो मेटिएर जाने थियो। आज मैले यो प्रेस कन्फरेन्स म गर्ने थिइनँ, कदापि गर्ने थिइनँ, किनभने म पनि त एउटा मान्छे नै हो नि त, मेरो पनि त विवेक छ, म गर्ने थिइनँ। मेरो दुखेसोहरू यही हो, किनभने आफूले भुल गरिसकेपछि त्यो मान्छे चाहिँ लाई चाहिँ महान मानिन्छ जसले चाहिँ आफ्नो भुल स्वीकार गर्छ। तर उसले भुल स्वीकार नगर्नु भनेको त ऊ पनि अहमतामा आएर मातिएर अन्डर एस्टिमेट नै गरेको बुझेँ मैले चाहिँ। अरूले के बुझ्छन् म जान्दिनँ, तर मैले चाहिँ त्यही बुझेँ। र यसको लागि त अब यसको योसँग त म झन् चिडिएँ, अब सिधै भन्नु हो भने म झन् चिडिएँ,
त अझै बेसी हेपेको जस्तो भयो।
हेपेको जस्तो मलाई त महसुस भयो। र अब त्यो छ कुरा। र पनि एक मौका छ,
त्यही त अब यो पुरस्कारको बेलामा उहाँहरूले माफ मागिहाल्यो भने
त्यही त म भन्दै थिएँ। र पनि एक मौका छ, यदि पक्का भातै खाने हो भनेदेखि चाहिँ एक मौका छ मोहन घिसिङलाई। त्यो चाहिँ के भने त्यो पुरस्कार थाप्ने दिनमा त पुरस्कृत हुने मान्छेलाई त एक दुई वचन त बोल्नु लाउँछ है लाउँछ, बोल्नै पर्छ। त्यो बोल्नुभन्दा अगाडि र त्यहाँ सम्बोधनको क्रममा चाहिँ मोहन घिसिङले सार्वजनिक तौरमा यो विषयमा उसले माफी मागेको हुनुपर्छ एक नम्बरमा। अनि चाहिँ हो रहेछ है भन्ने मैले मेरो चित्तले नमाने पनि अरूको चित्तले त मान्ला नि त, होइन र?
भनेपछि मोहन घिसिङलाई चाहिँ करेक्सन गर्ने मौका छ।
मौका, एउटा मौका छ। जति भात खाने हो भने ऊ लिडरै हुँ र लिडरै हुन्छु भन्छ भने, होइन भने त ऊ मान्छेमा गन्ती आउँदैन।
भनेपछि अझै मोहन घिसिङ यहाँ आएर त अझै नुन घाउमा अझ बेसी नुन लगाएको जस्तो भयो।
म के भन्न चाहन्छु भनेदेखि यो अब भाइले कुरा गरिहाल्नुभयो, यो सन्दर्भमा चाहिँ आफ्नो जन्म दिने आमा बाउलाई सबैले होइन है, कुनै छोराले उसलाई जिउँदो भइन्जेल यादै गरेन, उसलाई कोदोको खोले फाँडो पनि उसलाई नसिब भएन ती बाबुआमालाई, वृद्ध बाबुआमालाई भने ऊ मरिसकेपछि चाहिँ उसको नाममा मकमक मकमक मक बासना चल्ने बासमती चामलमा चामलको भात पकाएर सरी घिउ मुछेर पिण्ड बाटेर टपरामा पिण्ड चढाएको जस्तो मात्रै हो नि त। म त त्यही बुझ्छु। जिउँदो भइन्जेल चाहिँ उसलाई कोदोको खोले पनि नसिब भएन, मरेपछि उसले पाउने पनि होइन, खाने पनि होइन, एउटा भावनाको आधारमा उसलाई चाहिँ बासमती चामलको मकमक बासना आउने बासमती चामलको भात पकाएर सरी घिउ मुछेर पिण्ड बनाएर चाहिँ पिण्ड बाटेर टपरामा हालेर त्यो मरेको मान्छेलाई आत्मालाई चढाएको जस्तो भएन र यो कार्य। आजको कुरा विज्ञजनहरूले भनेको कुरा, लेखेर गएको कुरा भोलिको लागि त्यो इतिहास कहलाइन्छ, इतिहास हुन्छ। तर त्यो इतिहास चाहिँ झुटो हुनु हुँदैन। अहिले हाम्रो समाजमा परपूर्वकालदेखि चलेर आएको धेरै झुटो इतिहासहरू हामीले पढ्यौँ, पढिराखेकै छौँ, पढाइँदैछ पनि, सुनाइँदैछ पनि, देखाइँदैछ पनि, सिकाइँदैछ पनि। तर इतिहास भन्ने कुरो झुटो हुनु हुँदैन भन्ने पक्षमा म छु। इतिहास जहिले पनि साँचो हुनुपर्छ र त्यो इतिहास आज यो पुरस्कारको सन्दर्भ लिएर गरिएको, बोलिएको, भनिएको कुराहरू जम्मै लेखिएको कुराहरू पछाडि गएर कालान्तरमा यो इतिहास बनिन्छ, अवश्य इतिहास बनिन्छ। र त्यो इतिहासमा चाहिँ साँचो झुटो, राम्रो नराम्रो दुवै पक्ष के के थियो, के के हो भन्ने कुरो पूर्ण रूपमा त्यहाँ समावेश भएको हुनुपर्छ र मात्रै त्यो सच्चा इतिहास कहलाइन्छ। तर यहाँ भने सुबास घिसिङको हो, राम्रो पाटो पनि छ, मान्नुपर्छ। सुबास घिसिङलाई म एउटै कुरामा मान्छु, यो मारकाटको आन्दोलनभन्दा अगाडि जब उसले हाम्रो भूभाग र हाम्रो अस्तित्वको निम्ति जुन कुरोको माग उठान गरेर सबैलाई यो कुरो सिकायो नि, त्यो कुरोको लागि त म गुरु नै मान्छु नि। किनभने यसरी मान्छेलाई एकत्रित गरेर हाम्रो माटो यो हो, हाम्रो भूभाग यो हो, हामीले यो हासिल गर्नुपर्छ भन्ने ज्ञान दिने सर्वप्रथम मान्छे त अरू पनि आएको थियो, पहिला पहिला पनि थियो, तर एकदमै प्रकाशित रूपमा सबैले थाहा पाउने गरेर, संसारले थाहा पाउने गरेर कुरा उठान गरेर, गर्जिएर कुरा उठान गर्ने मान्छे त सुबास घिसिङ नै हो नि। त्यहाँसम्म त म सुबास घिसिङलाई मान्छु नि। तर मैले सुबास घिसिङलाई कहिलेदेखि मानिनँ भने जति बेला कालिम्पोङमा पहिलोचोटि आएर अब झोलामा मान्छेको टाउको हाल्नुपर्छ, केराको थाममा मान्छे काट्ने चाहिँ केराको थाममा प्र्याक्टिस गर्नुपर्छ भन्ने सम्भाषण दियो, त्यो दिनदेखि यो मान्छे नहुने रहेछ। किनभने हिंसाले कहिले पनि पार पाएको छैन संसारमा, इतिहासै छ भनेर मैले बुझेको थिएँ र मैले त्यहाँदेखि बिस्तारै बिस्तारै उसको विचारधारालाई मैले छोडिदिएको। अघि नै भनिहालेँ, फेरि पनि दोहोऱ्याउँछु, 36को आँकडा किन चाहिँ सुबास घिसिङको नामको स्मृतिपत्र चाहिँ रेणुलिना सुब्बा-लाई चाहिँ किन त?
के लाग्छ दाजु तपाईँलाई चाहिँ?
मलाई त लाग्छ भाइ यो भित्र ठुलो षड्यन्त्र छ। यो त्यसै आफ्नो खुल्ला हृदयले सुबास घिसिङ स्मृति पुरस्कार जीएनएलएफ को पक्षको अनि दिने गोर्खा प्रजातान्त्रिक पक्षको, यो उनीहरूले त्यसै खुल्ला हृदयले दिएको जस्तो चाहिँ मलाई चाहिँ भान भएको छैन, लागेको छैन।
यो पछाडि पनि कुनै कन्सपिरेसी छ भन्ने लाग्छ?
अब यो पछाडि ठुलै कन्सपिरेसी हुनुपर्छ अथवा छ भने जस्तो म किटान गरेर छ त भन्दिनँ, तर अलिअलि मैले गन्ध पाए अनुसार यो भित्र ठुलै कन्सपिरेसी छ। जुन कन्सपिरेसीले चाहिँ अहिले हालमा होइन तर कालान्तरमा गएर चाहिँ यो कारबाहीले चाहिँ हाम्रो जाति, हाम्रो भूभाग, हाम्रो माटो र हाम्रो आम जनतालाई ठुलो एउटा धोका अथवा भड्खालोमा हाल्ने कार्य त छैन, भएको छैन भन्ने शङ्काले म ग्रसित छु। गणतन्त्रमा शङ्का गर्नु पाइन्छ होइन,
पाइन्छ,
त्यो शङ्काले म ग्रसित छु। र भन्छु एउटै कुरा, मेरी आमा 90 वर्ष अहिले टेक्नुभयो, मेरो बाउभन्दा मेरो आमा 7 वर्षकी कान्छी, मेरो बाउ अहिले सन्तानै चल्दैछ भनेपछि 90 आमा। र यो बुढेसकालमा आमाको साह्रै मानसिकता पनि ठिक छैन, किनभने अब उमेरले गर्दा हो, उमेरले गर्दाखेरि अहिलेको अहिले कुराहरू बिर्सिनुहुन्छ, राखेको सामानहरू कुन ठाउँमा राखेको थियो अघि राखेको अहिले बिर्सिनुहुन्छ।
उनीहरूले
त्यो अवस्थामा पुगेको मान्छे र आफूले जिन्दगीभर गरेको के अरे कुराको कसैले प्रशंसा गरिदिन्छ भने त बुढाबुढी मान्छे त दुखी हुने त कुरा आएन नि, होइन?
खुसी हुन्छ।
निसन्देह खुसी नै हुन्छ नि, होइन? र त्यो आधारमा अहिले मेरी आमा खुसी हुनुहुन्छ, उसलाई खासै कुरो भने थाहा छैन र खुसी हुनुहुन्छ हो कि। र अब आमालाई मैले भन्नु पनि केही छैन, अब बुढेसकालमा मन दुखाउनु पनि छैन, उहाँले थाप्ने अठोट गर्नुभयो होइन, उहाँले थाप्ने अठोट गर्नुभयो, अब थाप्नु पनि हुन्छ होला। तर म सबैलाई यति नै भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, मेरो एकदमै प्रौढ उमेरमा पुगिसकेको मेरी आमा, अब 90 वर्ष टेकेकी मेरी आमालाई कसैले पनि आफ्नो स्वार्थ सिद्धको निम्ति प्रयोग चाहिँ नगरिदिने अनुरोध गर्न चाहन्छु। जसले पनि प्रयोग चाहिँ नगरिदिने म अनुरोध गर्न चाहन्छु। र अब भन्नु त अरू त्यस्तो केही छैन।
दाजु, अब तपाईँले यो कुरा भन्दै गर्दा अब यो त पहिलोपल्ट यस्तो कुरा चाहिँ फ्लोरमा जाँदैछ, जनतामा जाँदैछ।
हजुर,
आमाले पुरस्कार पाएको कुरामा मान्छेहरू पनि कतिजना त खुसी नै छन् है। परिवारको मान्छेलाई मात्रै त्यतिखेरको त्यो ट्रमा थाहा छ र तपाईँले सहन सक्नु भएन र भन्दै हुनुहुन्छ। तर आमाले पुरस्कार पाउँदै गर्दाखेरि छोराले यसो नभनिदिनु पर्ने थियो भन्नेहरू पनि त हुन्छ नि त, के भन्नुहुन्छ उहाँहरूको लागि?
होइन, अब म त कालोलाई कालो सेतोलाई सेतो भन्ने मान्छे। यो विषय मैले आमालाई नसुनाइकन आमासँग लुकाएर मैले यो आमालाई सरप्राइज दिने मैले कार्य गरेकै होइन।
अच्छा,
म स्वयं हिजो गएँ आमाकोमा, आमालाई भेटेँ, बातचित गरेँ, बाउसँग पनि बातचित गरेँ, दिदीबहिनीसँग पनि बातचित गरेँ। दिदीबहिनी बाउको पनि कुरो यही छ, कुरो यही छ। र त्यसले गर्दाखेरि चाहिँ मैले आमासँग पनि कुरा गरेँ। अब आमा अलिकति अब सबैलाई थाहा भएको मान्छे, आमा अलिक हठी स्वभावको हुनुहुन्छ। अन्त अब मेरो कुरा चाहिँ आमाले होइन तैँले जेसुकै भन्, अब मैले त वचन दिइसकेँ, तैँले जेसुकै भन् भन्नुभयो। त मैले चाहिँ भने ठिकै छ, तपाईँले वचन दिनुभयो, तपाईँलाई म यो पुरस्कार नथाप्नु त पटक्कै भन्दिनँ, कदापि भन्दिनँ, त्यो भन्ने मेरो अधिकार पनि छैन, तपाईँ त मेरो आमा हो होइन। तर दुःखको कुरा चाहिँ यति नै हो, तपाईँले कोहीसँग सरसल्लाह घर परिवारमा चाहिँ त्योभन्दा पहिला चाहिँ के गरौँ कसो गरौँ भनेर सरसल्लाह गर्नु भएन, त्यो तपाईँको कुरा है। र त्यसमा मलाई दुःख लागेको र तपाईँलाई म एउटा कुरा चाहिँ भनिराख्छु, मलाई चित्त नबुझेको कुरो चाहिँ म भोलि प्रेसमा चाहिँ कुरा चाहिँ राख्छु है आमा, त्यसमा दुःख मन नगर्नु चाहिँ म भनेर आएको, नगर त भन्नु हुँदै थियो हो कि। र अब त्यो चाहिँ मैले भनेरै आएको। र अब मैले त यतिसम्म पनि भनेको छु आमालाई, यतिसम्म पनि भनेको छु आमालाई, सुझाउ दिएको नि, भनेको होइन, अर्डर दिएको होइन, सुझाउ दिएको। जीएनएलए पार्टी र सुबास घिसिङको बारेमा धेरैलाई जानकारी छ हगि, के थियो कस्तो थियो धेरैलाई जानकारी छ, नदेख्ने नसुन्ने मान्छेले पनि पढेको छ, इतिहास बनिएको इतिहास पढेको छ।
र मैले सिधै भनिदिएको छु, त्यो अवार्ड थाप्दाखेरि तपाईँलाई एक दुई शब्द त बोल्नु लाउँछ। सुबास घिसिङको सकारात्मक कुरोले मात्रै बढी बढाइ नगर्नुहोस् है। यदि तपाईँ आफूलाई परिपक्व छु भन्नुहुन्छ भने नकारात्मक पाटोलाई पनि छुवाएर आउनुहोस् है त, म तपाईँको सम्भाषण सुन्छु सम्म भनेको छु मैले।